नेपालमा मात्र नभई छिमेकी मुलुक भारत र अफ्रिकामा बसोबास गर्ने आदिवासी जनजाति समुदायमा समेत सिकल सेल एनिमिया रहेको चिकित्सकहरू बताउँछन्। सिकल सेल रक्त अल्पता रोग हुनुका साथै वंशाणुगत रूपमा सर्ने रोग हो। सिकल सेल एनिमियाका बिरामीहरूको चाप बढ्दै जाँदा अहिले नेपालगंज स्थित भेरी अञ्चल अस्पतालमा बिरामीहरूको संख्या बढ्दै गएको छ। दैनिक जसो 20 देखि 25 जना सिकल सेल एनिमिया भएका बिरामीहरू आउने गरेका छन् भेरी अञ्चल अस्पतालमा उपचार गराउन। यसै अस्पतालमा उपचार गराउन आएका बर्दियाका 36 वर्षीय खरिराम चौधरीले केही वर्षदेखि हातखुट्टा दुख्ने, ज्वरो आउने गरेकाले परीक्षण गराउँदा आफूलाई सिकल सेल एनिमिया भएको थाहा पाएपछि उनी नियमित चेक जाँच गराउन आउने गरेको बताउँछन्। यस्तै उपचार गराउन आएकी कोहलपुरकी 23 वर्षीय उमा थारू पनि आफू सिकल सेल भएपछि नियमित उपचार गराउन आएको भन्दै आफ्नो घर परिवारमा अरू कसैलाई सिकल सेल एनिमिया नभएको बताउँछिन्। बर्दियाका 36 वर्षीय बुझाउन थारूले सुरुमा टाउको, हातखुट्टा दुख्ने र कमजोर हुँदै जाँदा विभिन्न ठाउँमा जाँच गराउँदा सन्चो नभएपछि भेरी अञ्चल अस्पतालमा चेक जाँच गराउँदा आफूलाई सिकल सेल भएको थाहा पाएको बताउँछन्।
धेरै वर्ष भयो यो म थाहा नपाएर लखनऊसम्म पुगेँ। लखनऊमा केही उपचार भएन, पठाउले अनि त्यो जुन रिपोर्टहरू धेरै भएको झोला, अनि पछि यहाँ राजन पाण्डे कहाँ देखाएर त्यही थाहा लाग्यो।
भेरी अञ्चल अस्पतालमा 2072-73मा 200 जना, 2073-74 भदौसम्म 25 जना सिकल सेल एनिमियाका बिरामी आएका छन्। सामाजिक सेवा इकाई प्रमुख तथा विपन्न नागरिक उपचार अन्तर्गत सिकल सेल एनिमियाका प्रमुख शोभा पौडेलले नेपाल सरकारले दिने गरेको 1 लाख रूपियाँ अन्तर्गत सम्पूर्ण सेवा बिरामीहरूले पाइरहेको बताउँछिन्। गत वर्षमा पुरूषभन्दा महिलाको संख्या बढ़िरहेको र बालकदेखि वृद्धसम्म यसको चपेटामा पर्ने गरेको उनी बताउँछिन्।
आइराख्नु भएको छ। अब कहिले दर्ता आउन 3-4 जना पनि आइराख्नुहुन्छ नयाँ बिरामी, कहिले एउटा आउनुहुन्छ, कहिले कति पनि आउनु हुँदैन। अहिलेसम्ममा हामीले 224 जना जति दर्ता गरिसक्यौँ। गत आबोमा चाहिँ 200 जना दर्ता गरेको थियो, यतातिर चाहिँ श्रावण र भदौमा 24।
भेरी अञ्चल अस्पतालमा कार्यरत डाक्टर राजन पाण्डेले सिकल सेलका बिरामी पहिलेबाट नै रहेको तर अहिले सिकल सेल परीक्षण बढेको कारण बिरामीको संख्यामा वृद्धि भएको देखिएको बताए।
सिकल सेलको बिरामीहरू चाहिँ यो पहिलेदेखि नै थियो, अहिले चाहिँ डायग्नोसिस बढेको हुनाले बढेको जस्तो देखिएको हो। बिरामीहरू चाहिँ यो पहिलेदेखि नै बिरामीहरू हो।
सरकारले सिकल सेल बिरामीका लागि 1 लाख रूपियाँ औषधि उपचार खर्च दिने गरेपछि थारू समुदायले राहत पाएका छन्। भेरी अञ्चल अस्पतालमा सबै सुविधा उपलब्ध भए पनि सिकल सेल परीक्षणको व्यवस्था नभएकाले बिरामीहरूले अन्य ठाउँबाट सुविधा लिने गरेका छन्। नेपालगंजबाट निशा शाहको रिपोर्ट।